नमस्ते सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईलाई यदि तपाईसँग केही रकम छ, तत्कालका लागि कहाँ लगानी गर्ने भन्ने थाहा पनि छैन र त्यो पैसा चाहिँ तपाईले चाहिँ ब्याङ्कमा फिक्स्ड डिपोजिट यानि कि मुद्दतीमा राख्ने मन लागेको छ र तपाईले चाहिँ त्यो रकम चाहिँ कति समयमा राख्दा कति ब्याज आउँछ भन्ने कुरा थाहा छैन भने तपाईलाई चाहिँ आजको भिडियोमा क्लियर गराउने छु। तपाईले चाहिँ जति सुकै रकम होस्, जति समयका लागि राख्नुहोस् हैन, त्यसको ब्याज कति हुन्छ भन्ने कुरा म आज तपाईलाई प्रष्ट रूपमा चाहिँ बताउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, पुरा जानकारी लिनुहोला र भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि जरुर कमेन्ट गर्नुहोला। आउनुहोस्, अब हामीले कुनै जतिसुकै रकम होस्, कुनै पनि ब्याङ्क होस्, हामीले त्यसमा चाहिँ फिक्स्ड डिपोजिट यानि कि मुद्दती खातामा राख्दाखेरि चाहिँ कति ब्याज आउँछ त भनेर थाहा पाउनका लागि हामीले केही ब्याङ्कहरूको ब्याज दर बुझौँ। अहिले सरसरी केही ब्याङ्कहरूको ब्याज दर हेर्दाखेरि चाहिँ अब नेपाल ब्याङ्कको चाहिँ 5.60% रहेछ हैन वार्षिक ब्याज दर। त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ 6% रहेछ, नबिलको चाहिँ 5.75% रहेछ। अनि त्यस्तै गरेर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको चाहिँ 6.50% रहेछ, एभरेस्टको चाहिँ 4.25 रहेछ, एनआइसी एसियाको चाहिँ 3.05% रहेछ भने स्टेट ब्याङ्कको चाहिँ 3.50% रहेछ। अब तपाईँले चाहिँ कुनै पनि ब्याङ्कको चाहिँ हेर्नु पर्यो भने चाहिँ यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँ टक्क एउटा ब्राउजर खोल्ने अनि त्यसपछि तपाईँले चाहिँ इन्ट्रेस्ट रेट अफ ब्याङ्क फलानु ब्याङ्क भनेर हान्न सक्नुहुन्छ। रेट अफ होइन, जस्तै मानौँ म चाहिँ अहिले एनएमबी ब्याङ्कको हेर्दैछु, एनएमबी ब्याङ्क भनेर हाने भने चाहिँ एनएमबी ब्याङ्क नेपाल हाने भने चाहिँ यहाँ त्यसको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ यहाँ सरसरी आउँछ। यहाँनिर चाहिँ अब फिक्स्ड डिपोजिटमा चाहिँ जम्मा 4.25% रहेछ। यी कुराहरू चाहिँ यहाँनिर राखेको छ। जुनसुकै ब्याङ्कको यसरी नै हानेर तपाईँले हेर्न सक्नुहुन्छ है। अब हामीले सरदर ब्याज हेर्दाखेरि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि 5-6% को नेरफेरमा रहेको बुझ्यौँ। अब हामीले राख्दाखेरि चाहिँ जहिले पनि के राख्छौँ त धेरै ब्याज दर दिने ब्याङ्कमै राख्छौँ होइन, किनकि हामीलाई थोरै ब्याज दरमा त राख्दैनौँ होइन। त्यो हुनाले चाहिँ अहिले मैले तपाईँलाई चाहिँ मैले सरदरमा 6% ब्याज दरको रूपमा चाहिँ लिएँ मैले है। अहिले चाहिँ ब्याङ्कहरूले 6% ब्याज दर दिएको रहेछन् भन्ने सरदरमा लिएँ होइन। कसैको धेरै छ, कसैको थोरै छ, त्यो पनि जति धेरै थोरै भए पनि जति भए पनि कसरी निकाले यहाँ बुझ्नुहुन्छ। अब तपाईँले यहाँनिर उदाहरणका लागि चाहिँ तपाईँसँग चाहिँ 1 लाख रुपियाँ छ र त्यसलाई चाहिँ 1 वर्षको लागि चाहिँ फिक्स्ड डिपोजिटमा यानि कि मुद्दतीमा राख्दै हुनुहुन्छ है। अब ब्याज दर कति छ त 6% छ भन्ने कुरा बुझौँ एकछिनका लागि उदाहरणको लागि। यही अनुसार तपाईँको रकम फरक पर्ला, ब्याज दर फरक पर्ला, समय फरक पर्ला, केही तपाईँलाई चाहिँ केही फरक पर्दैन, निकाल्न चाहिँ सक्नुहुन्छ। म यहाँनिर सुरुमा हातले गरेर देखाउँछु, त्यसपछि क्यालकुलेटरको माध्यमबाट कसरी गर्ने त्यो पनि तपाईँहरूलाई म देखाउँछु है त। भिडियो छोडेर कतै नजानुहोस्। अब हामीसँग के के हुनु पर्यो त भन्दाखेरि थाहा, हामीसँग चाहिँ एउटा चाहिँ रकम हुनु पर्यो। रकम कति छ त अहिलेलाई मानौँ हामीसँग 1 लाख रुपियाँ छ है। रकम कति छ? 1 लाख छ। 1, 10, 100, 1000, 10,000, लाख छ हैन, 1 लाख छ। अब ब्याज दर कति रहेछ त? ब्याज दर रहेछ अहिले सरदर हेर्दाखेरि तपाईँले 6% ब्याज दिनेमा राख्नुभयो भने चाहिँ वार्षिक कति रहेछ त? 6% रहेछ है, 6% रहेछ। अनि समय कति समयका लागि राख्दैछौँ त हामीले मुद्दतीमा भन्दाखेरि समय हेरौँ है। समय चाहिँ हामीले 1 वर्षका लागि राख्दैछौँ है। 1 वर्ष, 1 वर्ष भनेको कति हो त यसलाई बुझौँ, 12 महिना हो। 1 वर्ष भन्नु र 12 महिना भन्ने एउटै हो नि त होइन। सामान्यतया मुद्दतीमा चाहिँ एक दुई महिनाले राख्ने कुरो हुन्न, 3, 6 महिना, 12 महिना, 18 महिना होइन, त्यस्तै राख्ने कुरा हुन्छ है। 1-2 महिना चाहिँ मुद्दतीमा राखिन्न खासै हामीले होइन। अब यति रकम छ भनेपछि हामीले के गर्ने त भन्दाखेरि हातले गर्दाखेरि चाहिँ हाम्रो राख्ने रकम भयो, रकम 10, 100, 1000, 10,000, लाख अनि इन्टु हाम्रो चाहिँ ब्याज दर कति छ त 6% हैन, छ ब्याज दर कति छ 6% छ, पर्सेन्ट लेखिराख्नु परेन। अनि भागा चाहिँ हामीले 100 गऱ्यौँ है, भागा चाहिँ 100 गऱ्यौँ भनेपछि अब बराबर कति भयो त 6 र लाख गुणन गर्दाखेरि 6 लाख भयो, 1, 10, 100, 1000, 10,000, लाख भयो अनि अपन चाहिँ 100को चाहिँ 100 नै भयो है। अब 6 लाखलाई चाहिँ 100ले भाग गर्दाखेरि दुईवटा जिरोले दुईवटा जिरो काट्यो, के भयो त 6000। 6000 चाहिँ यो वर्षको ब्याज आउने रहेछ। यसलाई हामीले भाग 12 गऱ्यौँ भने एक महिनाको ब्याज आउँछ है। 12 गऱ्यौँ भने चाहिँ कति आउँछ त 500 रुपियाँ।
500 रुपियाँ चाहिँ यो के भयो त, यो चाहिँ एक महिनाको भयो, एक महिनाको ब्याज होइन, 500 रुपियाँ यो चाहिँ एक वर्षको ब्याज भयो है। यो अनुसार तपाईँले जतिसुकै रकम भए पनि यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। 1 लाखको एक वर्षको फिक्स्ड डिपोजिटमा राख्दाखेरि अहिले चाहिँ कति आउने रहेछ त भन्दाखेरि सरदर चाहिँ 6000 रुपियाँ चाहिँ ब्याज आउने रहेछ। यसमा पनि केही ट्याक्स चाहिँ काटिन्छ होइन, ट्याक्स चाहिँ काटिन्छ। त्यही भएर 6000को नेरफेर भन्ने कुरा चाहिँ हामीले सम्झ्यौँ है त। अब तपाईँसँग जतिसुकै रकम छ है, अब धेरै रकम छ भने कसरी निकाल्ने त है, हामीसँग तपाईँसँग मानौँ अब यो चाहिँ नभएर रकम चाहिँ 1 लाख नभएर है, 1 लाख रुपियाँ चाहिँ नभएर तपाईँसँग धेरै छ, यो ब्याज दर पनि अलि थोरै भयो अरे मानौँ अथवा धेरै भयो अरे, अनि समय पनि धेरै समयका लागि राख्दै हुनुहुन्छ भने कसरी निकाल्ने त भन्दाखेरि हामीलाई चाहिने त्यो तिनवटा कुरा मात्र हो है, तिनवटा कुरा मात्र हो। त मानौँ तपाईँसँग हामीले ठ्याक्कै 1 लाख 2 लाख भन्ने किन राख्नु छ र होइन, हामीले चाहिँ 5,60,000 राख्दैछौँ मानौँ, 5,60,000 लाख चाहिँ 60,000 तपाईँले राख्दै हुनुहुन्छ है, 5,60,000 राख्दै हुनुहुन्छ। ब्याज दर चाहिँ मानौँ 5.5% छ अरे होइन, त्यो चाहिँ तपाईँले ब्याङ्कमा सोधेर पनि थाहा पाउनुहुन्छ कति दिनुहुन्छ मुद्दतीमा ब्याज दर भन्यो भने भनिहाल्छन् होइन। अब समय चाहिँ तपाईँले आफै निर्धारण गर्ने कुरा हो, कति समयलाई राख्ने, कति समयसम्म मलाई आवश्यक पर्दैन भन्ने कुरा तपाईँले विचार गर्ने कुरा हो। मानौँ तपाईँले चाहिँ 2 वर्षको लागि राख्दै हुनुहुन्छ है, 2 वर्षको लागि चाहिँ राख्दै हुनुहुन्छ भनेपछि के गर्ने त भन्दाखेरि तपाईँले के गर्ने, लाख 60,000 दर कति हो 5.5, 5 भागा 100 गर्ने है। अब यो चाहिँ गर्नलाई क्यालकुलेटर ओपन गर्नुपर्छ, हातले गर्न अलि टाइम लाग्छ होइन। म क्यालकुलेटर ओपन गर्छु, क्यालकुलेटर ओपन हुँदैछ। लाख 60,000 5 बराबर कति हुँदैछ त भन्दाखेरि 30,80,000 है, 30,80,000 हुने रहेछ होइन। ब्याज आएन नि अझै नआत्तिनु होला, 30,80,000 हुने रहेछ। यसमा भाग 100ले भाग गर्न छ है, 100ले भाग गर्न छ। यो दुईवटा जिरोले यो दुईवटा जिरो काट्यो भनेपछि तपाईँको चाहिँ 30,800 चाहिँ एक वर्षको ब्याज हुने रहेछ। 30,800 चाहिँ एक वर्षको ब्याज हुने रहेछ। अब यसलाई भागा 12 गर्नुभयो भने चाहिँ एक महिनाको ब्याज आउँछ, अथवा इन्टु 2 गर्नुभयो भने 2 वर्षको ब्याज पनि आउँछ। भागा 12 गरौँ होइन, बराबर एक महिनाको ब्याज आउँछ। अब 30,800लाई चाहिँ के गरौँ त, भागा 12 गरौँ है त, यहाँनिर गरौँ 30,800 भागा 12 गरौँ है त। यसरी गर्दाखेरि चाहिँ 2566 रुपियाँ हुने रहेछ। 2566 रुपियाँ 66 पैसा हुन्थ्यो, मैले पैसा चाहिँ लेखिनँ है। यति चाहिँ एक महिनाको ब्याज हुने रहेछ। अब 80,000 81,600 चाहिँ 2 वर्षको ब्याज हुने रहेछ। इन्टु 2 गऱ्यो भने त्यो 2 वर्षको आयो होइन, इन्टु 2 गऱ्यो भने यसरी चाहिँ निकाल्न सक्नु हो। अब यही कुरालाई हामीले क्यालकुलेटरको माध्यमबाट कसरी निकाल्ने म त्यो तपाईँलाई देखाउँछु है त। क्यालकुलेटर ओपन गरेर यहाँनिर म तपाईँलाई प्रष्ट रूपमा चाहिँ सबै कुरा चाहिँ देखाउँछु है। अब मानौँ हामीले कति भनेको थियौँ ब्याज, सुरुकोबाट हिसाब गरौँ है त। सुरुमा चाहिँ हामीले 1 लाख रुपियाँ छ भनेको थियौँ, 10 सय हजार 10,000 लाख, 1 लाख रुपियाँ ब्याज दर कति भनेको थियौँ सुरुमा 6% भनेका थियौँ। इन्टु 6 हान्ने, को भनेको इन्टु अनि 6 हान्ने अनि पर्सेन्ट च्यापेर बराबर च्याप्यो भने चाहिँ 1 लाखको एक वर्षको ब्याज आयो है 6%ले। अनि यसलाई चाहिँ भागा 12 गऱ्यौँ भने चाहिँ एक महिनाको ब्याज आउँछ है 500 रुपियाँ। अब एक महिनाको आइसकेपछि त जति महिना भयो इन्टु त्यति गरेपछि आइहाल्छ। जस्तो कि तपाईँको चाहिँ 48 महिना भयो भनेपछि इन्टु 4 8 48 गरिदिनुहोस्, ए आयो होइन 24,000 आयो। यसरी चाहिँ निकाल्न सक्नुभयो होइन। अनि अर्को चाहिँ 5,60,000को हानेको थियौँ, 60,000 को कति पर्सेन्ट थियो? 5.5%। को भनेको इन्टु हान्ने अनि 5.5 हान्ने अनि पर्सेन्टको चिन्ह च्याप्ने, प्रतिशतको चिन्ह दबाउने अनि बराबर च्यापेपछि हेर्नुहोस् 30,800 चाहिँ एक वर्षको ब्याज आयो है। इन्टु 2 वर्षको हो भने चाहिँ 2 गरेपछि सरी 61,600 भयो होइन। मैले 81,000 भन्छु, सरी है त, 61,000 चाहिँ 600 भयो। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सजिलैसँग चाहिँ निकाल्न सक्नुहुन्छ ब्याज दर है त। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो चाहिँ बोल्दाखेरि चाहिँ 81,000 भनेको छु, 61,600 मात्र हो है। त्यो कुरा चाहिँ मैले सच्याएको छु। ल हस् त, नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला, म कमेन्टमा रिप्लाई दिनेछु। धन्यवाद।